आय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा गरून्। 2025 को र 2082 सालको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर आज म तपाईहरूको लागि 2025 को भविष्यवाणीमा कन्या राशिका व्यक्तिहरूको स्वास्थ्य कस्तो रहन्छ, स्वास्थ्य जीवन राम्रो नराम्रो कस्तो छ, कतिका रोगहरू लाग्छन्, कुन कुन कुराको सामना गर्नुपर्छ, के कस्तो परिस्थिति तपाईँका जीवनमा उत्पन्न हुन सक्छ, यो सम्पूर्ण जानकारीहरू रहेको छ। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कन्या राशि 2025 को भविष्यवाणी स्वास्थ्यका दृष्टिकोणबाट सुरुवात यो वर्षमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखाएको छ। र अर्को कुरा, तपाईँको वर्षको सुरुवातपछि जब 2025 प्रवेश गरेर मार्च पछिको समयमा अति राम्रो प्रतिफल परिणाम आउँछ। हुन त जनवरी महिनामा पनि सुधार भएर जानेछ। अप्रेलदेखि समय सम्बन्धमा स्वास्थ्यमा समस्याहरूका लागि कष्टकारी हुने योगहरू छन्। त्यसमा चाहिँ तपाईँको अप्रेल महिना बितिसकेपछि पूर्ण रूपमा मे महिनाबाट तपाईँको या 2082 साल वैशाखबाट धेरै सुधार हुने, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने, पुरानो रोगबाट पनि तपाईँको मुक्ति पाउने, स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला र यो वर्ष स्वास्थ्यका लाभ उठाउन सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणबाट वर्ष केही कमजोर अवस्था रहे पनि नोभेम्बर डिसेम्बर तपाईँका ठुला ठुला दाजुभाइ दिदीबहिनीसँगको या कसैलाई व्यक्तिलाई हृदयघात हुन सक्ने, ग्यास्ट्रिकको समस्या हुने, पाचन क्रियाको समस्या हुने, मौसमी प्रभावको समस्या हुने, घर परिवारमा अलिकति स्वास्थ्यलाई असजिलो बनाउन सक्छ। सजिलै तपाईँले कुनै कुराहरूलाई पचाउने कार्यहरू जस्तै खानपिनको कुरालाई लिएर ध्यान दिनुपर्नेछ र केही रिकभरी गर्नमा मद्दत गर्ला। उच्च फाइबरयुक्त आहार लिनुपर्ने स्वास्थ्यमा तपाईँलाई मद्दत गर्छ भनेर देखिएको छ 2025 को र 2082 को भविष्यवाणीमा। 2025 2082 को भविष्यवाणीमा स्वास्थ्यका हिसाबले यो तपाईंको लागि राम्रो रहने योगहरू छ, किनकि तपाईंलाई ऊर्जा, आँट, बल, सानातिना समस्या, रोगहरू तपाईंका समय समयमा यी सताउने छन्, यिनलाई चाहिँ तपाईंले सुधार गर्न सक्नुहुन्छ। किनकि पौष्टिक आहार, नियमित रूपमा साधना, योगा, व्यायामले तपाईंलाई मुक्ति प्रदान गर्नेछ। मार्च महिना पूर्ण चुनौतीपूर्ण रहन सक्ने योगहरू छन्। फिटनेसमा ध्यान दिनुपर्छ, किनकि माइग्रेन वा ढाड दुख्ने पीडित हुन सक्नुहुन्छ। यसबाहेक अप्रेल महिना तपाईंलाई सुस्त मानसिक रूपमा थकित महसुस गराउन सक्छ। शारीरिक व्यायामले तपाईंलाई अगाडि बढाउन सक्ला। शारीरिक दिमागलाई चाहिँ तपाईंले योगा, ध्यान, साधनाले, मेडिटेसनले तपाईंलाई चाहिँ आनन्द प्रदान गर्न सक्छ। यसै गरी योगा, व्यायाम, मेडिटेसन, साधना गर्नु नै तपाईंको सबै चिजबाट मुक्ति प्रदान गर्न सक्छ। आमा बुबा, ठुला दाजुभाइ अगस्त महिनामा फिटनेसको बारेमा चिन्तित हुन सक्नुहुन्छ र तपाईंलाई आमालाई या आफ्नो केही तल्लो पेटको समस्याग्रस्त हुन सक्छ, बुबालाई मुटु फोक्सोसँग सम्बन्धित प्रभाव पार्न सक्छ। यस कारणले गर्दा तुरुन्त तपाईंले कुनै नजिकको विशेष योग्य डाक्टर थिम लैजानु, उपचार गराउनु, त्यसमा राहत मिल्नेछ भनेर देखिएको छ 2082 को लागि र 2025 को लागि। यस अनुसार कन्या राशिका व्यक्तिहरूलाई स्वास्थ्यका दृष्टिकोणले धेरै राम्रै छ, त्यति ठुलो रोगहरू प्रभावहरू छैनन्। बृहस्पतिको सुपक्षका कारण तपाईंको ऊर्जा स्तर राम्रो रहनेछ। तपाईं आफ्नो विचार कार्यमा रचनात्मक प्रभावले स्वास्थ्य सामान्यतः राम्रै छ। यसमा पेसामा तपाईं पनि प्रदर्शन सुधार, तपाईंको अरू घरको पक्षले तपाईंलाई स्वास्थ्यमा खुसीको सङ्केत, कतिपय स्थानीय मौसमी सम्बन्धित रोग पीडित भए पनि जनजीवनमा खासै असर नपर्ने योगहरू देखिएका छन्। यसका कारणले तपाईंको पुरानो समस्याबाट व्यक्तिगत वर्षभरि मध्यतिर समाधानी अपनाउनु आवश्यक छ। त्यो तपाईंको लागि केही अनौठो अवधि हुनेछ र तपाईं अतिरिक्त सजग हुनुपर्ने अवस्था देखाएको छ। यसोबादी शिक्षिका हस्तक्षेप तपाईंले कुनै पनि स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने स्थिति देखिँदैन र त्यति सताउने पनि छैन, किनकि तपाईंलाई अन्य राशिभन्दा केही खुसीको खबरहरू कन्या राशिलाई देखिन्छ। कन्या राशिका व्यक्तिलाई रिसमा आवेशमा नआउनुहोला, रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कुण्डलीमा देवगुरु बृहस्पति वर्षभरि राम्रो स्थितिमा रहेर तपाईंलाई सुख प्रदान र तपाईंलाई स्वास्थ्यमा बल प्रदान गर्नेछन्। रिसलाई नियन्त्रण गरेर यसको उत्तम उपायका साथ स्वास्थ्य खानपिनमा समय निकालेर टाइममा खाने, टाइममा सुत्ने गर्नुभयो भने जीवनसाथीको साथसाथ सहयोगहरू पनि प्राप्ति हुनेछ। काम, व्यापार, व्यवसाय, धन्दामा पनि राम्रो हुनेछ। आँटे ताकेका कामहरू, कर्महरू पूर्ण हुनेछन्। कोद्रमा कन्ट्रोल गर्नुहोस् र यसै गरी चन्द्रमाले तपाईंलाई केही प्रभाव पारे पनि आफ्नो स्वास्थ्यको बारेमा, थप बच्चाको बारेमा विशेष केयर गर्नुपर्ने अवस्था देखाएको छ। र यद्यपि कुनै चिन्ताको विषय र या अन्य कुनै वृद्धावस्थाका व्यक्तिलाई आँखाको समस्या चाहिँ हुन सक्छ। सल्लाह सुझाव अनुसार 2025 को प्राकृतिक प्रतिक्षण सुधार होस् र औषधिमा निर्भर भएर तपाईंको लागि महिनाभरि यो समयमा सुत्ने या पेनकिर चक्कीहरू खानुपर्ने यी विभिन्न समस्याहरू नआउलान् भन्न सकिँदैन।
मार्गदर्शनका लागि 2025 को भविष्यवाणी अनुसार दुई मौसमी बीचमा केही छालासँग सम्बन्धित केही थोरै प्रभावहरू बढ्न सक्ने देखिएका छन्। अन्तिम तपाईको गर्भधारणका समस्याहरू रहन सक्छन्। गर्भवती महिला भइसकेको व्यक्तिहरूलाई तनाव नलिनुहोला। मोबाइल फोन, टिभीमा समय बिताउन त्यति राम्रो हुने छैन। योगा साधना गर्दा राम्रो हुनेछ, अभ्यास गर्नुहोला। बच्चालाई दुवैलाई मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पर्ने कार्यहरू गर्दा या कुनै म्यागजिनहरू पढ्दा, या योगा गर्दा, साधना गर्दा, व्यायाम गर्दा राम्रो हुनेछ, ऊर्जा मिल्नेछ भनेर देखिन्छ। जति पनि कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू 2025 र 2082 को जुन भविष्यवाणी छ यहाँहरूका लागि पूर्ण रूपमा जो गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ स्वास्थ्यको ख्याल गर्नु पर्यो। मेडिकल प्रब्लमहरू हुन सक्छन्, मेडिटेसनको सहारा लिएर अगाडि बढ्नु पर्यो, नत्र समस्याहरू आउन सक्छन्। मेडिटेसनबाट सबै तनावहरू टाढा हुनेछ, भय टाढा हुनेछ, डर टाढा हुनेछ, शक्ति प्राप्ति हुनेछ। कन्या राशिका व्यक्तिहरूलाई स्वास्थ्यका हिसाबले कुनै पनि पोजिटिभ सिस्टमबाट अगाडि बढ्नुहोला, मद्दत लिनुहोला। स्वास्थ्यमा शुभ बिहान बेलुका मुताबिक तपाईँको लागि खुट्टामा केही दुखाइहरू, पेटको समस्याहरू, यी विभिन्न कारणहरू चाहिँ बिचबिचमा रहिरहन सक्ने सम्भावना हल्का फुल्का देखिन्छन्। कन्या राशिको हुनुहुन्छ भने व्यक्तिगत जीवनमा स्वास्थ्य खासै तपाईँको सुरुवातको समय अलिकति अनुकूल होइन, त्यसपछिको समय राम्रो हुँदै जाने, हल्का फुल्का समस्या जे काम गर्दा पनि समस्याबाट जोगिने प्रयास गरेर आफूले आफ्नो कामलाई बिस्तारै सुधार गर्नुपर्यो। जीवनमा भागदौडका कारणले पनि समस्या आउन सक्छ, त्यसमा सञ्चित रहनुपर्ने अवस्था विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई देखाएको छ। कन्या राशिको गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी, जनवरी 1 तारिकबाट यो ग्रहको चालले सामान्य स्वास्थ्यमा राम्रो देखिन्छ, सुधार पनि हुनेछ, अघि पछिको भन्दा पोजिटिभ तपाईँलाई फलको प्राप्ति हुनेछ, स्वास्थ्यमा समस्या आउने छैनन्। फरवरीदेखि मध्यदेखि तपाईँको लागि सन्दर्भमा महत्त्वपूर्ण भूमिका देखिन्छ। स्वास्थ्यमा धेरै चलाकी तरिकाले तल्लो भागमा अलिअलि चोटपटक लाग्न सक्ने योगहरू छन्। 1 अप्रेलदेखि 30 जुन 2025 मा स्वास्थ्यमा निकै आनन्द लिनुहुनेछ, राम्रो प्रतिफल परिणाम, स्वास्थ्यमा समस्याहरू देखिँदैनन् र चिन्ता लिनुपर्ने योगहरू छैन। पाचन प्रणाली, तपाईँको अन्य उपायहरू, एउटा डिनरबाट चाहिँ ढिलो डिनर गर्ने, जुन राति ढिलो खाना खानेबाट जोगिनु पर्यो। अरू जीवन चाहिँ तपाईँको एकदमै राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। उमेरका साथसाथै तपाईँको आवश्यकता चिज, जटिल समस्याहरू, त्यसमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु पर्यो। अर्को कन्या राशिका जति पनि व्यक्ति हुनुहुन्छ जुलाई 1 तारिकबाट 30 सेप्टेम्बरसँगको सम्बन्धमा स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने, समस्याले ग्रस्त पार्न सक्ने, उच्च उपचारहरू गराउनु पर्ने, डाक्टरको सल्लाह सुझाव लिएन भने समस्याग्रस्त हुन सक्ने, विभिन्न मनभित्रता हुने, अनेक प्रकारका जटिल समस्याहरू उत्पन्न हुन सक्ने योगहरू छन्। 1 अक्टोबरदेखि दिसम्बर 31 तारिकसम्मको समयमा तपाईँलाई फेरि स्वास्थ्यमा अलिकति हल्का फुल्का पुरानो स्वास्थ्य समस्याले सताउन सक्ने, रोग बिमारले सताउन सक्ने, डाक्टरको चेकअप गराउनु पर्ने योगहरू छन्। नियमित रूपमा योगा साधना मेडिटेसन गर्नुभयो भने यसले पनि राम्रै प्रतिफल परिणाम सुफल दिन सक्छ भनेर देखिन्छ र कुनै ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने अझै राम्रो होला भनेर पनि तपाईँको जीवनमा कन्या राशिका व्यक्तिहरूका लागि 2025 को भविष्यवाणी र 2082 को भविष्यवाणीमा देखिन्छ। किन भन्दाखेरि यदि आफूले खानपिन, ओइली, मसला, स्पाइसी यी चिजहरूलाई त्याग गरेर तपाईँ अगाडि बढ्नुभयो भने शनिले राशि परिवर्तन गर्नेछन्, राहुले राशि परिवर्तन गर्नेछ, केतुले राशि परिवर्तन गर्नेछ, गुरुले राशि परिवर्तन गर्नेछ। सुरुवातको समयमा स्वास्थ्यमा जटिल समस्या आए पनि त्यसपछिको समय तपाईँको लागि धेरै राम्रो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्य राम्रो रहनेछ, विगतका समस्याहरू हट्नेछन्, समस्याहरू आउने छैनन्, कुनै प्रकारको पेटका समस्याहरू आउने छैनन्, डाक्टरी समस्याहरू तपाईँका लागि कुनै हुने छैनन्। यदि बास आफूले आफ्नो स्वास्थ्य जीवनलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था 2025 को भविष्यवाणी, 2082 को भविष्यवाणीमा देखिन्छ कन्या राशिका व्यक्तिहरूलाई। कन्या राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, स्वास्थ्य जीवनका लागि हामीले फिटनेस रहन ध्यान दिने, उत्तम स्वास्थ्यका लागि लाभ प्राप्तिका लागि भागदौड नगर्ने, आराम गर्ने, यस गर्ने, मौज मस्ती, नाचगान, खेलकुदमा भाग लिने, यसले चाहिँ तपाईँलाई पवित्र विचारहरू उत्पन्न गराउँछ। पूजा पाठमा सामेल हुन सक्नुहुन्छ, धार्मिक कार्यमा सामेल हुन सक्छ, विभिन्न देवलाई मठ मन्दिरको यात्रा गर्न सक्नुहुन्छ, दान पुण्यमा खर्च गर्ने, घरमा खुसी हुने, घरमा शुभ कार्य मङ्गलिक कार्यहरू गराउने, ठुल्ठुला खुसीहरू प्राप्ति गर्ने, घरमा माङ्गलिक कार्यहरू गराउने, जसका कारणले तपाईँको जीवनमा राम्रो प्रतिफल परिणाम, पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्ने, स्वास्थ्यको दृष्टिकोणबाट सन्तानप्रति खुसी प्राप्ति, खुसीका खबरहरू प्राप्त गर्न सक्ने योगहरू देखाएको छ। जीवनमा मन चञ्चल चाहिँ रहन्छ, पढाइमा अलिकति बढी फोकस हुन नसकिएला, पढाइमा मन एकाग्रता बनाएर अगाडि बढ्नुपर्नेछ, मेडिटेसन गर्नुपर्नेछ।
योगा, ध्यान, मेडिटेसन तपाईँको शारीरिक स्वास्थ्य, मेडिटेसन तपाईँको सबै कुरामा राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ र आत्मविश्वास बढ्नेछ, आत्मविश्वासको वृद्धि हुनेछ। उच्च स्वास्थ्य, मानसिक स्वास्थ्य, शक्ति प्राप्ति, ऊर्जा प्राप्ति, स्वास्थ्यसम्म गम्भीर समस्याहरूबाट मुक्ति प्राप्ति गर्नका लागि यही हो कि योग, ध्यान, मेडिटेसन। गर्भवती महिलाले विशेष ध्यान दिनु पर्यो र स्वास्थ्यसँग जोडिएका समस्या जो परेशानी छन् त्यसमा तपाईँ जोगिनु पर्यो, मेडिटेसन गर्नु पर्यो, स्वास्थ्य राम्रो रहनेछ। खानपिनमा हरियो साग सब्जीहरू, फलफुलहरू, ताजा जुसहरूको प्रयोग गर्नु पर्यो, नत्र घाँटीको दुखाइहरू, मानसिक तनाव, पैतालाको दुखाइहरू, स्वास्थ्यमा समस्याहरू, स्वास्थ्य बिग्रने समस्या अलिकति थोरै कन्ट्रोल गर्नु पर्यो। रिसलाई चाहिँ स्वास्थ्यलाई ठिकठाकसँग राख्नु भने समस्याबाट मुक्ति पाउनुहुनेछ। उत्तम आहार विहारमा ध्यान दिनु पर्यो, परेशानी अन्त हुनेछन्, खुसी रहने महसुस गर्न सक्नुहुन्छ। उत्तम स्वास्थ्य आनन्द प्राप्तिको योगहरू बनेको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट पनि बिदा चाहन्छु र अर्को राशिफल लिएर म फेरि पुनः उपस्थित हजुरहरूको माझमा भइसक्नेछु। नयाँ साल 2025 को फेरि पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म यो भिडियोबाट पनि बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।